जसले हुन्छ निर्माण अझ बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
KNP को Mica Marble, the crack resistant paint.
KNP, जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट।
दर्शकवृन्द नमस्कार। कार्यक्रम बलियो घर सुरक्षित नेपालको आजको भागमा हामी सहरी क्षेत्रमा भइरहेको पुनर्निर्माणमा देखिएका त्रुटिहरू, तिनको कारण र समाधान खोज्दैछौँ। त्यसै त चुनौतीपूर्ण बनिरहेको सहरी पुनर्निर्माणमा बनेका घरहरूले समेत प्राविधिक कमजोरीका कारण दोस्रो र तेस्रो किस्ता नपाउनु थप चिन्ताको विषय बनेको छ, जसले गर्दा सहरी पुनर्निर्माणको प्रगति शून्य देखिन्छ भने भौतिक संरचनागत जोखिम पनि जस्ताको त्यस्तै छ।
दुर्गा मास्के भन्ने घर, सम्झौता नम्बर यो, अनि यो चाहिँ नि वार्ड नम्बर, यो चाहिँ नि यसको घर आरसिसी भयो। अनि यो चाहिँ तेस्रो किस्ता, दोस्रो किस्ता चाहिँ दिइसकेको रहेछ होइन? तेस्रो रोकेको, तेस्रोको यसको घरको डिटेलिङ चाहिँ 7 तल्लाको घर भयो। यो घरमा के गर्नुभएको थियो भने पहिला नगरपालिकाबाट 4 तला मात्रै पास गर्नुभएको, त्यो डिजाइन पनि उहाँको त्यो घर, यो घर डिजाइन भएको पनि 4 तलाको लागि मात्रै हो। 7 तला अहिले पछि उहाँले आफै थप्नु भएको, यो 4 तला पछि यो चाहिँ 3 तला चाहिँ उहाँले आफै थप्नु भएको।
त्यो त बाध्यता पनि हो, तर त्यति बेला किनभने 6.5 तलाको प्रावधान पनि थिएन, बनाउँदा बनाउँदा 4.5 तलाको लियौँ होइन। त्यो सबै बेला सबै ठाउँमा त्यही मात्रै हुन्छ भनेर अब हामीले पनि त्यही गऱ्यौँ। तर त्यो सँगसँगै धेरैले सबैले हामीभन्दा बनाइरहेकोले पनि धेरै पछाडि अगाडि जहाँसुकै हेर्दा पनि धेरै माथि माथिसम्म बनायो हुनाले अनि घर पनि सानो, त्यसमाथि एउटा एउटा कोठा भएको हुनाले बाध्यताले पनि बनाउनुपर्छ।
4.5 तलासम्म उहाँले बनाउनु जेल चाहिँ नि यो घर चाहिँ सेफ भयो। अनि दुईवटा दोस्रो किस्ता दियौँ, तेस्रो किस्तामा चाहिँ नि अनि यो रोकेको, त्यही कारणले नक्सा पनि भएन कि उहाँको चाहिँ मेन चाहिँ नगरपालिकाबाटै यो 4.5 तल्लाको लागि मात्रै सेफ छ भनेर पनि पास भएको, प्लस हाम्रो स्ट्रक्चर एनालाइसिसले पनि डन्डी पनि पुगेन। अब यसको लागि चाहिँ उहाँले चाहिँ जुन हामी डिजाइन गरेर जुन कलम फेल खाएको छ यो कलम चाहिँ नि रेट्रोफिट गर्नुपर्ने हुन्छ यसलाई चाहिँ।
यो न्यु रोड असन भनेको चाहिँ कोर एरिया भन्छ होइन। यसमा यहाँ चाहिँ एरिया सानो हुने अनि मान्छेले चाहिँ अब घर चाहिँ ठुलो ठुलो बनाउने के, ठुलो 6 तल्ला 7 तल्ला 8 तल्लासम्म नि यहाँ बनाइरहनु भएको छ। त्यस्तो प्रब्लम चाहिँ धेरै नै छ।
नक्सामा 4 तलाको गर्नुभएको थियो पहिला?
4.5 तलाको छ पहिला, 4.5 तला थियो। अनि पहिला छ नि, पहिला 4.5 तला थियो, अनि 8 तलासम्म पास गरेको छ नि पछि त।
काठमाडौँ महानगरपालिका वडा नम्बर 25 स्थित ट्याङ्गालका नानकाजी महर्जनको समस्या पनि उस्तै थियो। प्राविधिकबाट विस्तृत अनुगमन र संरचनागत विश्लेषण भएपछि उनको घर पास भयो र किस्ता पनि पाए। तर राजधानी काठमाडौँमै भूकम्पपछि बनेका त्रुटिपूर्ण घरहरूको सङ्ख्या भने कम छैन।
इन्जिनियर पछि राख्यो, पछि आयो, तर घर मान्छेले भुइँचालो जाने बित्तिकै धमाधम घर बनाउन थाल्यो। मेन इस्यु चाहिँ यही हो। यहाँ चाहिँ 4300वटा फाइल मैले चाहिँ हेरिसकेको छु, मैले मात्रै नन कम्प्लाइन्स मात्रै काठमाडौँ जिल्लामा। त्यसमध्ये चाहिँ नि 3800वटा फाइल चाहिँ नि किस्ताको लागि सिफारिस गरिसकेको छु। अनि त्यसपछि त्यसमा चाहिँ नि 500 नियरली 500 चाहिँ करेक्सन गर्नलाई हामीले चाहिँ दिइरहेको छ। जुन भूकम्प प्रतिरोधी घर नभएर त्यसलाई चाहिँ नि हामीले चाहिँ स्ट्रक्चर एनालाइसिस गर्छौँ त्यसलाई, त्यसपछि त्यसलाई चाहिँ करेक्सन गर्नलाई अर्थक्वेक रेजिस्टेन्स बनाउनलाई त्यो घरलाई करेक्सन गर्न लाउँछौँ, त्यसपछि मात्रै हामीले किस्ताको लागि सिफारिस गर्छौँ।
काम गर्दै जाँदा स्वाभाविक रूपमा समस्या आउँछन् र त्यसको समाधान पनि हुन्छ। तर सहरी पुनर्निर्माणमा देखिएका कमजोरीको सुधारका लागि घरधनीलाई बुझाउनु नै चुनौती बनेको छ।
तपाईँले पैसा पाउनुहुन्छ, सरकारले पैसा दिन्छ, अनि हामीले डिजाइन ड्रइङ गरिदिन्छौँ, हामीले सुपरभिजन गरिदिन्छौँ, त्यसपछि पछि त हामी गर्दैनौँ। यो हाम्रो जागिर सिधेपछि त हामी त गर्दैनौँ नि यो त।
हामी त गरेर हिँड्दैनौँ नि यो काम। यो त एकदम एकदम सुवर्ण मौका हो कि तपाईँहरूले चाहिँ यो घरलाई सुरक्षित बनाउने, पैसा पनि पाउने, अझ इन्जिनियरको हेल्प पाउने, सबै कुरा पाउने, डिजाइन ड्रइङ म गरिदिन्छु, सबै गरिदिन्छु तपाईँले, तर तपाईँले हुन्छ भन्नु पर्यो। अनि नगर्न खोज्ने त्यो, तर पनि गर्न खोजिरहेको हुँदैन कि।
नगरपालिकाबाट स्वीकृत डिजाइनभन्दा बढी तला बनाउने, तोकिएको मात्रामा डन्डीहरू नराख्ने, पिलरको साइज सानो बनाउने, अनियमित आकारको घर बनाउने र आवश्यकता अनुसारका ब्यान्डहरू नराखिदिनाले सहरी क्षेत्रका बढीजसो घरहरू त्रुटिपूर्ण बनेको देखिन्छ। प्राधिकरणले सबै खाले सहयोग उपलब्ध गराउँदा समेत यस्ता त्रुटि सुधार नगरिए जोखिम जस्ताको तस्तै रहने पक्का छ।
कारण धेरै छन् त्रुटिपूर्ण घर निर्माण हुनुमा। अब यसलाई कसरी रोक्न सकिएला? पुराना त्रुटिपूर्ण घरलाई कसरी सुधार गर्ने? भवन संहिताको प्रभावकारी कार्यान्वयनका लागि नागरिकलाई कसरी आकर्षित गर्न सकिएला र दीर्घकालीन रूपमा नेपालका सहरहरूलाई कसरी सुरक्षित राख्न सकिएला? सुनौ केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनका उप आयोजना निर्देशक झप्पर सिंह विश्वकर्मालाई।
अब यो नन कम्प्लायन्स किन हुन्छन् अथवा मापदण्ड किन पुरा हुँदैन भन्ने कुरामा अलिकति म जान चाहन्छु। एउटा चाहिँ अब हाम्रो प्राधिकरणले एउटा निश्चित डिजाइनहरू क्याटलगहरू तयार गरेको छ, एउटा त्यो डिजाइन अनुसार घर बनाउनु पर्ने हुन्छ एउटा। अर्को के चाहिँ यदि लाभग्राहीले आफू खुसी पनि एउटा आफ्नै प्लान, आफ्नो जग्गा सुहाउँदो प्लान नगरपालिकाबाट स्वीकृत बनाएर गर्छ भने त्यो पनि ओके। तर यी दुइटै कुरा भएन, एउटा डिजाइनमै उसले फलो गरेन भने त्यहाँनिर एउटा मापदण्ड पुरा भएन। अर्को कुरा डिजाइन पनि गरेको छ तर इम्प्लिमेन्टेसनमा कहिलेकाहीँ के हुन्छ भने इम्प्लिमेन्टेसन गर्ने बेलामा प्राविधिकले भन्छ त्यो रियली ट्रान्सफर हुँदैन, एउटा समस्या त्यहाँनिर छ। अर्को कुरा चाहिँ अब कस्तो पनि छ भने यहाँलाई म भनौँ, तेस्रो किस्ता प्राप्त हुन्छ, दिन्छौँ हामी। रुफ छानामुनिको एउटा ब्यान्ड हुन्छ, त्यो ब्यान्ड भइसकेपछि लगाइसकेपछि हामीले तेस्रो किस्ता दिन्छौँ। तेस्रो किस्ता भने प्राधिकरणले दिनुपर्ने 3 लाख रुपियाँ गयो। अब तर चाहिँ जुन छाना राख्नुपर्ने अरू राख्नुपर्ने कुराहरू छाना अलि ठुलो राखिदिने, नभए ढलान गरिदिने, मतलब तलै एउटा रुफ राख्नुपर्नेमा उसले चाहिँ ढलानै गरिदिन्छ, पछि तला थपौँ भने, जो कि त्यो हाम्रो प्राविधिक हामीहरूको लागि पछि के हुन्छ भने त्यो नन कम्प्लायन्स
तर यो तथ्याङ्क त 3 किस्ताभन्दा अगाडिकै तथ्याङ्क हो, नलिँदैको तथ्याङ्क
होइन। हामी नन कम्प्लायन्स के हुन्छ भने तेस्रो इन्सपेक्सन गर्छौँ, त्यो पनि आउँछ त्यसमा।
हो।
तेस्रो इन्सपेक्सन गर्दासम्म त्यो कम्प्लायन्स हुनैपर्छ कि। हाम्रो प्राविधिक परिचालन हुनुभन्दा पूर्व बनेका घरहरू पनि जस्तो भनौँ न, अब हाम्रो प्राधिकरण गठन भयो तर भूकम्प त अलि अगाडि आइसकेको थियो, अनि त्यो बिचमा प्राविधिक पनि त्यहाँ जानुभन्दा अगाडि पनि थुप्रो घर बनेका छन्, त्यो सङ्ख्या पनि छ, त्यो सङ्ख्या पनि नन कम्प्लायन्समै आउँछ।
उनीहरूले बनाए।
कतिपय चाहिँ अब प्राविधिकले भनेको कुरो पनि नमानिदिने, त्यो विविध कारण मैले अघि भने।
त्यसलाई चाहिँ कसरी रोक्ने? अब रोक्नेमा जाउँ, त्यसपछि त्यो नन कम्प्लायन्सलाई कसरी कम्प्लायन्स बनाउने भन्नेतिर जाउँला, त्यसमा कसरी काम गर्दै हुनुहुन्छ भन्नेमा जाउँला।
अब जिल्लामा प्रत्येकमा हाम्रो चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन एक्सपर्ट पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो मन्थली भनौँ न मासिक रिपोर्टमा कुन घरहरू कसरी बनिरहेछ, कहाँनिर समस्या छ भन्ने कुराको भनौँ न पछाडिबाट सल्लाह दिने काम चाहिँ जिल्ला आयोजना कार्यान्वयन इकाइलाई चाहिँ उहाँले दिइरहनुहुन्छ।
प्रत्येक घरको
प्रत्येक उनीहरूको आफ्नो त्यो एरियाको इन्जिनियर मार्फत आउने जुन रिपोर्ट हो उहाँहरूले दिनुहुन्छ।
एरियाको
एक अर्को कुरा के छ भने अहिले चाहिँ हाम्रो पछिल्लोमा चाहिँ अब मोबाइल मेसन बिचमा के हुन्छ भने इन्जिनियरले भन्यो तर त्यहाँ गर्ने मान्छेले ऊ अर्को घरमा आउँदासम्म चाहिँ उसले चाहिँ त्रुटि गरिसक्छ कि।
गरिसकेका हुन्छ।
त्यसकारण अहिले पछिल्लोमा यसलाई कसरी सुधार गर्ने त भने एउटा सामाजिक परिचालक प्रत्येक पालिकामा चाहिँ सङ्ख्या भने त्यहाँको पालिकाको क्षेत्र हेरेर 1 देखि 2 जनासम्मको सामाजिक परिचालक छन्। त्यस्तै गरी वार्ड लेभलमा चाहिँ अहिले घुम्ती डकर्मीहरू पनि छन्। घुम्ती डकर्मीले के हुन्छ भने अरू अरू मिस्त्रीहरूलाई पनि सिकाउनुहुन्छ उहाँले, त्यो बन्ने बेलामै रोक्ने कुराको लागि हामीले गरिरहेको यो हो। र साथसाथै अब अर्को के छ भने अब यो कतिपय चाहिँ फेसिलेसन गरिदिनु पर्ने कि डिजाइनमै उनीहरूले पास गर्ने बेला नगरपालिकासँग गर्दाखेरि उनीहरूसँग कोअर्डिनेसन गरिदिनु पर्ने, अनि पास गर्ने बेलामै पास गरी अब कतिपय राम्रो घर बनाउँछ नगरपालिका पास भएन भने त त्यसलाई हामी नन कम्प्लायन्समा राख्छौँ। फेरि एउटा प्रोसिडियर त फलो गर्नु पऱ्यो भनेर एउटा चाहिँ सोर्समै हामी कन्ट्रोल गर्छौँ डिजाइनमै पास गर्ने बेलामै। अर्को चाहिँ बन्ने बेला घुम्ती डकर्मीहरूको उहाँहरूको सहयोग लिन्छौँ, सामाजिक परिचालकको सहयोग लिन्छौँ। साथसाथै बन्ने अब केही समस्या भइहाले पनि हामी चाहिँ यो हाम्रो मोनिटरिङ इभ्यालुएसन एक्सपर्ट र अनि डिएसीबाट चाहिँ त्यो नियमित प्रक्रिया छ।
यहाँले हेर्नुभयो भने हामीले धेरै समाधान गर्दै आइसकेका छौँ।
लकडाउनको बिचमा पनि त कसैले बनायो होला नि घरहरू, होइन? त्यसमा त अनुगमन गर्न त भ्याइया छैन। यो 2-3 महिनाको बिचमा त्रुटिको दर अझै बढी बढ्ने शङ्का छ कि छैन?
लकडाउनको बेला जिल्लामा हाम्रो प्राविधिकहरू न्यून मात्रामा उपस्थित छ, यो कुरा सत्य हो। मोटामोटी एभरेजमा म भन्छु लगभग 25% हाम्रो जनशक्तिको 25% प्राविधिक जनशक्ति अहिले फिल्डमा हुनुहुन्छ।
हुनुहुन्छ।
र घर पनि हाम्रो एकदम धेरै बनिरहेको छैन, धेरै बढे बनेको पनि छैन र बनेको कुरामा पनि त्यस्तो हाम्रो उनी अनुगमन नै पुगेको नपुगेको अवस्था चाहिँ छैन अहिले।
धेरै अब फिल्डमा हामी जाँदाखेरि धेरै इन्जिनियर साथीहरूले के भन्नुभयो भने अब गाउँतिरको त्यो ढुङ्गा माटोको अथवा गाह्रोवाला घरको लागि त त्यो सुधार कार्यविधि थियो, त्यसले सजिलै पनि भएको छ। यो आरसिसीको लागि चाहिँ सुधार गर्ने कसरी भनेर धेरै उहाँहरूलाई पनि दुविधा छ, अन्यल छ। अब कस्तो त्रुटि हो भनेर पहिचान गर्नु पर्यो र यसलाई यसरी सुधार गर्नुहोस् है भनेर सुझाव दिन सकिरहनु भएको छैन कि। त्यस्तो कार्यविधि हामीले आरसिसी बिल्डिङको सुधार कार्यविधि चाहिँ किन समयमै जारी गर्न नसकेको र ती प्राविधिकहरूलाई चाहिँ त्यो विषयमा अझै दक्ष निपुण किन बनाउन नसकेको?
सुधार र अपवाद जुन एक्सेप्सन करेक्सन म्यानुअल भनेको अब हाम्रो बढीभन्दा बढी घरहरू चाहिँ करिब करिब 80% घरहरू भनौँ न ग्रामीण क्षेत्रमा अब ढुङ्गा माटो अथवा यस्तै मेसनरी भन्छौँ हामी, आरसिसी फ्रेम बाहेक मेसनरी खालको बिल्डिङहरू बन्ने हुँदाखेरि त्यसैलाई विचार गरेर सुरुमा ल्याएको यो एउटा म्यानुअल हो, त्यसले काम पनि गरिरहेको छ।
म्यानुअल हो, त्यसले काम पनि गर्यो, राम्रै गर्यो।
तर अब जुन चाहिँ यो आरसिसी फ्रेम स्ट्रक्चरको बिल्डिङ विशेष गरी अर्बन एरियामा बढी हो। अब त्यो आरसिसीमा कस्तो छ भने धेरै धेरै गाह्रो छैन क्या। भन्दाखेरि के छ भने आरसिसीमा धेरै चिजहरू जस्तो जुन मेसनरी बिल्डिङको जस्तो समस्या छैन, त्यहाँ अलरेडी पनि एउटा फ्रेममै बनिरहेको हुन्छ र बिचमा ब्यान्डहरू दुईटा ब्यान्ड थप्नु बाहेक धेरै कम्प्लिकेसन छैन। तर यसको मतलब बनाएकै छैन भन्ने होइन कि एउटा त्यो किसिमको म्यानुअल चाहिँ आएन। तर हामीसँग के छ भने विभिन्न खालको समस्याहरू जिल्लामा सानो सङ्ख्यामा भएर सङ्ख्या भएकोले त्यस्ता समस्याहरू आउँछन्। फर इक्जाम्पल 6वटा रड राख्नु छ भने साइजको एउटा साइजको थियो 25 mm अथवा 20 mm को राख्नु छ, सानो राख्यो, कलमको साइज सानो छ भने अलिकति ठुलो हुनुपर्नेमा एउटा अलिकति सानो भयो भने त्यसलाई फेरि यो गर्नुहुन्छ क्या, मोडल बनाउनुहुन्छ, फेरि आफ्नो स्ट्रक्चर एनालाइसिस भनौँ न उहाँहरूको सफ्टवेयर राखेर हेरेर त्यो सेफ हुन्छ भने त्यसलाई गो हेड गर्नुहुन्छ, होइन भने ल तपाईँहरू यसरी गर्नुहोस् भनेर सल्लाह। त्यो भनेको इमिडिएट केस वाइज केससम्म
त्यो चिज त कोडले केस बाई केस हेरेर उहाँहरूले सुझाव दिनुहुन्छ, तर त्यसलाई त कोडले पनि सपोर्ट गर्छ होला उहाँहरूलाई।
समाधान सपोर्ट गर्ने होइन, कोडै फलो गर्ने हो। कोड अनुसारको उहाँले चाहिँ त्यो भइसकेका कुरालाई आफ्नो डिजाइनमा राख्नुहुन्छ अनि चेक गर्नुहुन्छ त्यो सेफ्टी हुन्छ कि भने त्यो हेरेर स्ट्रक्चरल एनालाइसिस हाम्रो नेसनल बिल्डिङ कोडले जुन राष्ट्रिय भवन संहिताले दिएको मापदण्ड अनुसारै उहाँले चाहिँ त्यो चेक गर्नुपर्छ। त्यो भनेको केस वाइज केस गर्नुभयो, बिल्डिङ टु बिल्डिङ।
जाने इन्जिनियर प्राविधिकहरू जाने अनि हेरिदिने, तपाईँ घर त त्रुटि भयो, यो बनाउनुहोस् त्यो बनाउनुहोस् भनेर हिँडिदिने। त्यसले गर्दा झन् त्यो लाभग्राहीहरूलाई तनाव भएको पनि हामीले भेटिएको छ कि फिल्डमा। सहज सरल उपायहरू दिने, आफै नै प्राविधिकहरू नै त्यहीँ सहयोग गर्ने, काममै सहयोग गरिदिने, जसरी हुन्छ लाभग्राहीलाई सहयोग गरेर घर निर्माण गरिदिने परियोजना हो नि त। झन् तनाव दिए जस्तो देखिन्छ। कतिपय लाभग्राहीहरूले त्यस्तो खालको गुनासो गर्नुभएको छ,
पहिलो कुरा त लाभग्राही स्वयं पनि सचेत हुनुपर्छ। उसलाई म आफ्नो घर चाहिँ सुरक्षित कसैले सुरक्षित बनाऊ भनौँ, प्राविधिकहरूले तपाईँको घरमा चाहिँ केही चाहिँ अब पछि आउने भावी आउने भूकम्पको लागि चाहिँ केही कुराहरू छुटेको छ, तपाईँ गर्नुहोस् थप्नुहोस् भन्दाखेरि उहाँहरूलाई कतिपयलाई त्यसले बुझिदिनु पऱ्यो।
मेरै लागि हो भनेर बुझिदिनु पर्यो।
एउटा समस्या त्यहाँनिर पनि छ, त्यो बुझाउन हामीले कता कता नसकेको हो कि अथवा ढिलो भयो कि त्यसमा त्यो काम पनि हामीले गर्नु जरुरी छ। अर्को कुरा के भने हाम्रो प्राविधिक साथीहरूले उसलाई अझै बढी सेवा दिनुपर्ने हो भन्छु म, होइन। ऊ कति बेला आउला किस्ता सिफारिस गरौँला, चेक गर्न जाउँला भन्नुभन्दा पनि उसले अझै बढी चाहिँ त्यहाँ चाहिँ ऊ बढी सामाजिक हुनुपर्छ जस्तो लाग्छ। त्यहाँनिर पनि एउटा चाहिँ हामीले उसलाई अझै बढी सचेत गराउनु पर्ने अवस्था छ, किनभने त्रुटि नै हुन नदिनु।
यो सहरी क्षेत्रमा खटिएका प्राविधिकहरूलाई अहिले यति बेला के छ भनाइ अथवा आग्रह अथवा निर्देशन के छ र सहरी क्षेत्रका लाभग्राहीहरू जो नन कम्प्लायन्समा छन् र उहाँहरूले चाहिँ दुःख बेहोरिरहनु भएको छ, यद्यपि त्यो आफ्नै लागि हो भनेर उहाँहरूले बुझ्न जरुरी छ र पनि एउटा झमेलामा उहाँहरू परिरहनु भएको छ। कहिले समयावधिको तनाव छ, यो असारसम्म लिइहाल, मङ्सिरसम्म लिइहाल भन्ने अर्को दबाब पनि छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ प्राविधिकलाई र लाभग्राहीलाई?
प्राविधिकलाई हामी के भन्छौँ भने प्राविधिक र सोसँग भनौँ न हाम्रो एसोसिएटेड भएका जस्तो डिएससीहरू, जिल्ला जो सपोर्ट इन्जिनियरहरू जो होइन डिस्ट्रिक्ट सपोर्ट इन्जिनियर हुनुहुन्छ र फोकल पर्सनहरू, उहाँलाई म के भन्छु भने पहिले लाभग्राहीको जुन घरमा प्रत्येक घरमा पुर्याउनु पर्ने टेक्निकल सहयोग जो तपाईँहरू उहाँहरू सबैलाई थाहा छ, उहाँलाई के थाहा छ भने यो कुन खालको टेक्निकल सपोर्ट चाहिँ पुर्यायो भने त्यो घर चाहिँ थोरै सुधारले अथवा थोरै प्रयासले, म सबै सुधार पनि भन्दा केही कुराहरू फर्मेलिटी पुरा गरेर पनि त्यसलाई कम्प्लाइन बनाउन सकिन्छ, त्यो कुरामा चाहिँ लाग्नु पर्यो। अर्को कुरा चाहिँ अब त्रुटि भइसकेको छ भनौँ न, बन्दैछ, घरहरू बनिरहेछन् भने त अब हाम्रो अहिलेको मोबाइल मेसन र अब सामाजिक परिचालक र हाम्रो इन्जिनियरले त्यही डिजाइन अनुसार काम गर्नु पर्यो। यदि त्रुटि सामान्य भइसकेको छ भने उहाँहरूलाई हाम्रो घरधनीलाई विनम्र अनुरोध के गर्नु पर्यो भने यो घरमा सानो चिज तपाईँको धेरै कस्ट लाग्दैन, अलिकति अलिकति तपाईँलाई दुःख मात्र हो, अलिकति गरिदिनु भयो भने यो चाहिँ तपाईँ घर बढी सुरक्षित हुन्छ। एकदमै असुरक्षित घर बन्यो भन्दैन म, एकदम एउटा सेटिस्फाई लेभलको तपाईँलाई पनि एउटा ढुक्क, हामीलाई पनि डिजाइन अनुसार बन्यो भने ढुक्क भन्ने खालको चाहिँ हुन्छ। यसमा सहयोग गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो भनेर यसमा सामाजिक परिचालक, मोबाइल मेसन र हाम्रो प्राविधिकहरूले विशेष गरी जुन एकदम ग्रासरुटमा जो चाहिँ फिल्डमा खटेको साथीहरूले कन्भिन्स गर्नु पर्यो।
ठिक, त्यो भूमिका खेल्नु पर्यो।
उहाँहरूलाई त्यो गराउनु पनि हाम्रो दायित्व हो।
हो,
खालि उहाँहरूले जे भन्यो भएन यस या नो भन्नुभन्दा पनि त्यसमा कन्भिन्स गरेपछि उहाँहरू पक्कै पनि, मलाई अनुभव छ, म कुनै जिल्लामा गएको बेला एकैचोटि 80वटा घर चाहिँ सानो प्रयासले चाहिँ एक महिनामा हामीले सुधार गरेका थियौँ।
कम्प्लाइन्समा आएको छ। सहरमा भएका अति गरिब व्यक्तिहरू जसले घर बनाए मापदण्डमा परेनन्, जसले घर बनाउन सुरु गर्नै सकेका छैनन्, उनीहरूलाई प्राविधिक सहयोग सँगसँगै अरू थप आर्थिक सहयोग अथवा केही प्याकेज, यो यहाँले भन्नुभयो एउटा टास्क फोर्स नै हामीले पठाइरहेका छौँ भने जस्तै अरू के सहयोग गरेर उहाँहरूलाई चाहिँ यो हाम्रो समयावधिभित्र पुनर्निर्माण सम्पन्न गर्न सकिएला?
हो, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नीति के हो भने असारसम्म पहिलो किस्ता अथवा लिइसक्नुपर्ने। अब हालाकि यो कोभिड-19 महामारीले को बारेमा हामीले सोच्नै पर्छ, तर अहिलेको हाम्रो नीति चाहिँ त्यो हो। हामी के चाहन्छौँ भने जो चाहिँ रियली जो छुटेको छ, जो लाभग्राहीको नाममा परेको छ, ऊ चाहिँ सम्झौतामा आउनुपर्छ असार मसान्तसम्म।
असार मसान्तसम्म
अझ म एउटा अर्को कुरा पनि भन्न चाहन्छु कि असार मसान्तसम्म रेट्रोफिटिङ प्रबलीकरणको लाभग्राहीले पनि पहिलो किस्तामा आइसक्नु पर्यो। भोलि उसलाई हामीले चाहिँ ए घर भत्काउन ऊ चाहन्छ भने घर भत्काएको प्रमाण कमिटमेन्ट र भत्काएर आउने, भत्काउने कमिटमेन्ट वा भत्काइसकेर ल्याउने प्रमाण, यी दुईवटा कुरा चाहिँ हामी त्यसलाई चाहिँ पूर्ण लाभग्राहीमा परिवर्तन गरेर यो अभियानलाई चाहिँ हामी अब यति न्यून सङ्ख्या यकिन गर्ने कुरामा चाहिँ हामी त्यो हिसाबले अगाडि बढिरहेछौँ।
प्रत्येक लाभग्राही चाहिँ सुरक्षित आवासको उसको एउटा नैसर्गिक अधिकारबाट वञ्चित हुने छैन भन्ने नै हो प्राधिकरणको उद्देश्य पनि त्यही नै हो। अन्त्यमा अब भूकम्पको लाभग्राहीहरूको घर त हामीले यत्रो त्रुटिपूर्ण भेटिन्छ, नन कम्प्लायन्स केसहरू देखिन्छ भने अन्य घरहरू के होला? हाम्रो यो सुरक्षित नेपाल अथवा सुरक्षित सहरको परिकल्पना के होला भन्ने तपाईँले देख्नुहुन्छ चित्र चाहिँ?
यहाँले भनेको जुन भनौँ न, म तथ्याङ्कमा त भन्दिनँ, तर धेरै नन कम्प्लाइन्स छन्। अहिले जति राम्रो सुन्दर भवन देख्नुहुन्छ, सरकारी भवनहरू बाहेक सरकारीमा त्यो पालना भएको होला, जति पनि निजी घरहरू सुन्दर घरहरू देखिन्छन् तिनीहरू दुई किसिमले असुरक्षित छन्। एउटा चाहिँ के छ भने रेसिडेन्सियलमा जुन प्रयोजनको लागि बनाएको घरहरू छ त्यसको लागि सर्टेन एउटा बिल्डिङ कोड फलो गरेर आउँछ, त्यो अनुसारको प्रयोजन विपरीत भइसकेपछि त्यहाँ फेरि त्यहाँ समस्या आएको हुन्छ।
हो,
त्यस्ता पनि घरहरू छन्।
छन्, प्रशस्तै छन्।
र केही के छ भने हाम्रो प्रवृत्ति के छ भने नक्सा पास गरिसकेपछि आफू खुसी एउटा चेन्ज गर्ने प्रवृत्ति छ। यो अब यो अपर्च्युनिटी भन्छु म, यो अपर्च्युनिटीलाई हामी चाहिँ मिस गर्न चाहँदैनौँ। जति पनि नन कम्प्लायन्स छ उहाँहरूलाई हामी अनुरोध गर्छौँ, उहाँहरूलाई हामी प्राविधिक सहयोग पुर्याउँछौँ। अब आर्थिक सहयोगमा ब्याङ्कसँग होला होइन, अब सरकारले गरिब उसलाई गर्नुपर्ने सहयोगहरू केही पोलिसी पनि त्यस्तो आएछ भने त्यो पनि राम्रै भविष्य आउँछ भने अब त्यो अन्तिम उसमा। तर चाहिँ के छ भने यसलाई चाहिँ हामी 100% हामीले गर्ने कम्प्लायन्सै बनाउँछौँ।
हस्, यो समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद यो अवसरको लागि।
तपाईँ कार्यक्रम बलियो घर सुरक्षित नेपाल हेर्दै हुनुहुन्छ र अब प्रसङ्ग कोरोना सचेतनाको। आवास पुनरुत्थान तथा पुनर्निर्माण मञ्च नेपाल HRRP ले कोरोना भाइरस र यससँगैको लकडाउनले नेपाली समाजमा पारेको प्रभाव के छ भन्ने कुराको सर्वेक्षण गरेको छ। के प्रभाव पर्यो त लकडाउनले अनि अब कसरी पुनर्निर्माणको काम अघि बढ्ला? HRRP का राष्ट्रिय संयोजक मिनार थापालाई सुन्दै आजलाई हामी बिदा हुन्छौँ। नमस्कार।
कोभिडको सिचुएसन आइसकेपछि लकडाउन भयो। लकडाउन भइसकेपछि चाहिँ पुनर्निर्माणको कामहरूमा चाहिँ धेरै समस्या पनि पर्यो र धेरै पुनर्निर्माणसँग सम्बन्धित कामहरू ठप्प पनि भयो। पुनर्निर्माणमा चाहिँ कसरी कोभिडको असर परेको छ, यो लकडाउनको असर परेको छ भनेर सर्वेक्षण गऱ्यौँ। सहरी र ग्रामीण भेगको कुरा गर्दाखेरि चाहिँ सहरी भेगमा चाहिँ पुनर्निर्माणको अवस्था लगभग ठप्पै भएको, त्यसमा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू ठुलो ठुलो रानीपोखरी, धरहरा जस्ता कार्यहरू मात्र अगाडि बढिरहेको, तर यसमा चाहिँ प्राइभेट हाउसिङको सिलसिलामा चाहिँ अरू कामहरू चाहिँ लगभग ठप्पै भएको। सहरी पुनर्निर्माण चाहिँ अझै पहिल्यैदेखि चाहिँ अलिकति ग्रामीणको हिसाबले चाहिँ अलिकति स्लो पनि भइरहेको केसमा चाहिँ यो कोभिडले चाहिँ अझै त्यसलाई चाहिँ ढिलो बनाएको हो कि जस्तो अनुभूति पनि भयो। र ग्रामीण भेगमा चाहिँ फेरि हामीले फरक किसिमको चाहिँ एभिडेन्सहरू देख्यौँ। त्यसमा चाहिँ सबैबाट इन्फर्मेसन आउँदा पनि कतिवटा केसमा चाहिँ विभिन्न घरधनीहरूले चाहिँ यही हो, हामी भर्खर घर फर्केको छौँ र यो कोभिडको बेलामा चाहिँ एउटा अवसर पनि हो, सबैजना जम्मा भएर चाहिँ घर बनाऊ भनेर घर बनाउनु पनि थाले। र अर्को कुराहरू चाहिँ यसमा चाहिँ जोखिम वर्गमा परेको लाभग्राहीहरूलाई पनि समुदायहरू एकीकृत हुने र अहिलेको यो लकडाउनको समयमा चाहिँ सदुपयोग गरेर चाहिँ उहाँहरूलाई सहयोग गरौँ भनेर चाहिँ घर पनि बनाएको अवस्था देख्यौँ। कतिवटा गाउँपालिका र नगरपालिकाहरूमा चाहिँ इन्जिनियरहरू, जुन हाम्रो घुम्ती डकर्मीहरू, त्यस्तै सामाजिक परिचालकहरू जो जो आफ्नो गाउँठाउँमै बसेर काम गर्नुभएको थियो, उहाँहरूले चाहिँ पुनर्निर्माणको कामलाई चाहिँ अगाडि लकडाउनको समयमा पनि अगाडि बढाइरहेको चाहिँ पायौँ। संयुक्त रूपमा हेर्दाखेरि चाहिँ हामीले के पनि पायौँ भन्दाखेरि चाहिँ लगभग 37% पुनर्निर्माणको कामहरू चाहिँ भइरहेको भनेर चाहिँ विभिन्न नगरपालिका गाउँपालिकाहरूले चाहिँ हामीलाई त्यही जानकारी पनि गराएको थियो। पुनर्निर्माणलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ कसरी चाहिँ हाम्रो सेफ रहेर अब जति पनि सङ्क्रमणको जोखिमलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले ध्यान दिनु पनि पर्छ। र त्यसको सन्दर्भमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले त्यसकै कार्यविधि पनि निकालेको छ, पुनर्निर्माण कसरी अगाडि बढाउने, सुरक्षित भएर जोखिम न्यूनीकरण कसरी गर्ने भन्ने कुराहरू पनि निकालेको छ। र त्यसको साथसाथै अब यही सिचुएसनमा चाहिँ पुनर्निर्माणलाई अगाडि बढाउन त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, समन्वयको विषय त्यसलाई कसरी गाउँ नगरपालिका गाउँपालिकाहरूसम्म पुर्याउने, विभिन्न सरोकार निकाय, डकर्मी, त्यस्तै घरधनी लगायत समुदायसम्म कसरी पुर्याउने भन्ने कुरा पनि एउटा पहिलो प्राथमिकता हुनसक्छ। दोस्रो प्राथमिकता चाहिँ अहिले बाँकी रहेको 12% लाभग्राहीहरूलाई पनि कसरी चाहिँ पुनर्निर्माण सक्न सकिन्छ, उहाँहरूको समस्या के हो भनेर चाहिँ हामीले अहिले केस लोडको आधारमा भेरिफाई गरेर अगाडि बढायौँ भने चाहिँ हामीले एउटा टार्गेटेड अप्रोचबाट जान सक्छौँ कि जसमा चाहिँ बाँकी रहेकोलाई कसरी सहयोग गराउने, के थप आवश्यकता उहाँहरूको छ त्यो पहिचान गरेर चाहिँ त्यसलाई चाहिँ कङ्क्रिट टार्गेटेड सल्युसन दिनु सक्यो भने चाहिँ पुनर्निर्माण यो प्राइभेट हाउसिङ रिकन्स्ट्रक्सनको कुरा चाहिँ अलि सकिन्थ्यो पनि होला, बाँकीको लाभग्राहीलाई चाहिँ घर बनाउनलाई प्रोत्साहन पनि गर्थ्यो होला। कुनै कुनै नगरपालिका, कुनै कुनै जिल्लामा चाहिँ नेपाल सरकारले नै त्यहाँको जिल्लाको समितिहरूले नै काम गर्नुलाई चाहिँ अलिक प्रतिबन्धेज लगाएको थियो भने धेरै जसोमा चाहिँ पुनर्निर्माणको काम चाहिँ राष्ट्रिय गौरवको आयोजनामा पनि पर्छ। र त्यसको साथसाथै विभिन्न हाम्रो सेफ्टी प्रोटोकल्सहरू फलो गरेर चाहिँ कामलाई अगाडि बढाउँ भनेर चाहिँ जिल्ला समन्वय समितिबाट एउटा कार्यविधि चाहिँ पहिले नै पारित गरेर पनि काम गरिरहेको अवस्था पायौँ।